हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome back to again है। धेरै पछि म चाहिँ आज भिडियो बनाउन जाँदैछु। अनि अहिले चाहिँ बिहानै म चाहिँ रेडी भएर चाहिँ हस्पिटल जान लागेको के। अस्तिको दिन चाहिँ मेरो भाउजूलाई चाहिँ हस्पिटलमा लिएर राखेको थियो नि त। अनि आज चाहिँ अस्तिको बेलुका चाहिँ हामी उतै सुतेको, अनि कस्तो गाह्रो भएको थियो, त्यही भएर म हिजो बेलुका चाहिँ गइनँ। अनि हिजो बेलुका चाहिँ दिदीले कुर्नु भएको थियो कि, अनि त्यही भएर अहिले चाहिँ म पालो दिन जान लागेको। अनि म चाहिँ ट्विन्सको फुपू हुनेवालामा छु होइन, खुसी साथसाथै दुःख पनि छ। अनि मेरो भाउजू चाहिँ प्रेग्नेन्सी हुनुहुन्छ नि त। अनि अहिले चाहिँ टाइमिङै पुगेको थिएन क्या, जम्मा 8 मन्थ रनिङ हुँदै हुनुहुन्थ्यो। प्लस एक्कासी अस्तिको दिन चाहिँ ब्लिडिङ भएर चाहिँ हस्पिटल एडमिट गर्नुपर्ने भयो। अनि अस्तिको राति चाहिँ दिदी र म दुवैजना हस्पिटलमै बसेको। अनि रातभरि नसुतेकोले होला होइन, म चाहिँ बिरामी जस्तै नै भएँ कि, बिरामी नै भएँ भनौँ न। अनि अहिले चाहिँ बिहानै 5 बजे नै म मेरो दिदीलाई पालो दिन लगाएको, त्यही भएर म चाहिँ तातो पानी पिउँदैछु। अब बाँकी भिडियो चाहिँ हस्पिटलतिर यसो गर्न मिलेछ भने गरेर देखाउँछु है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
ल ल जाऊ अब। यहाँ भाउजू चाहिँ यहाँ सुतिरहनु भएको छ। कस्तो छ, दुखिया छ भाउजू अहिले? यहाँ मेरो ट्विन्सहरूले दुःख दिन दिए होइन भाउजूलाई। यिनीहरू चाहिँ छिटो निस्किन्छु निस्किन्छु भनिरहेको क्या, त्यही भएर।
हस्पिटलमा बस्न चाहिँ यति गाह्रो हुन्छ नि गाइज होइन, जताततै यस्तो बिजोग देख्ने कि जताततै बिरामी बिरामी हुन्छ है। अनि हाम्रो आमाहरूले चाहिँ हामीलाई यसरी जन्माएर यत्रो कसरी बनाए, अनि झन् बिरामी कुराहरूको झन् हालतै खराब हुन्छ बिचरा, न बस्ने ठाउँ हुन्छ न सुत्ने ठाउँ हुन्छ, भित्र दुई तिनजना बस्यो नि बाहिर निकालिदिइहाल्छ।
अहिले चाहिँ भाउजूलाई चाहिँ एक्कासी अपरेसन गर्नु पर्यो अरे, अनि त्यही भएर डक्टरहरू बोलाइराख्नु भएको छ। अनि अहिले यहाँ चाहिँ भाउजूलाई अपरेसनको लागि रेडी गरेर राखेको छ।
भाउजूलाई चाहिँ 3 दिन एडमिट गरिसकेपछि चाहिँ आज अपरेसन गर्नु पर्यो। अनि अपरेसन गरेर चाहिँ अहिले चाहिँ हाम्रो बेबीहरू चाहिँ ट्विन्स गर्लहरू भइसकेको छ र उनीहरूको चाहिँ हेल्थ कन्डिसन अलिक प्रब्लम भएर चाहिँ उनीहरूलाई चाहिँ भेन्टिलेटरमा राखेको छ। अनि भाउजूको पनि हेल्थ कन्डिसन चाहिँ ठिकै रहेछ। म भेट्न जाँदा यसो लुकेर भिडियो गरेको, भिडियो नै गर्न नदिने के हस्पिटलमा चाहिँ। अनि यो चाहिँ बेबीहरूको लागि साइलेन्ट पानीहरू के केहरू ल्याइदिँदै हुनुहुन्छ। अनि कस्तो भर्खर जन्मेको बेबीहरूको पनि यति धेरै ब्लड झिक्नु परेको के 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 टेस्ट गर्नु पर्यो भनेर। अनि यो झिक्न चाहिँ 2 घन्टा लाग्यो। अनि भिडियोहरू चाहिँ खासै मैले गर्न पाएन, अनि यो सर्ट क्लिपहरू जोडेर बनाएको छु। Thank you for watching guys.